उसो भए आगामी चुनावपछि श्रम संस्कृति पार्टी नेपाली राजनीतिमा एउटा वैकल्पिक शक्तिको रूपमा उदय हुन्छ?
अब वैकल्पिक भने चाहिँ यस्तो हो क्या, तपाईँको चाहिँ पहिला जो छ त्यो सिलेक्ट हुने होइन, अथवा त्यसले मात्रै पाउने, त्यो नभएको खण्डमा मात्रै अर्को भन्ने हुन्छ नि। यो वैकल्पिक होइन, यो त नम्बर 1 पार्टी हुन्छ, बहुमतको पार्टी हुन्छ, पहिलो भन्छ।
पहिलो दल बन्छ, एकल सरकार निर्माण गर्ने गरेको बहुमत प्राप्त गर्छ।
यस, किन भन्दाखेरि तपाईँको जनताको माहौल हेर्नुहोस् न, पूर्वदेखि पश्चिमसम्म कुनै पार्टीले त्यो माहौल खडा गर्न सकेको छ?
त्यसका आधारहरू के के हुन्?
आजसम्मको स्थितिमा, आजसम्मको मितिमा तपाईँको पूर्व पश्चिम उत्तर दक्षिण कहीँ देख्नुभएको छ त्यस्तो माहौल? तर हाम्रो श्रम संस्कृति पार्टीको माहौल हेर्नु न, केही नभए पनि तपाईँको चाहिँ 4-5 हजारदेखि लिएर चाहिँ 25-30 हजार, त्योभन्दा पनि बढी चाहिँ तपाईँको जनताहरू चाहिँ हाम्रो तपाईँको चाहिँ कार्यक्रममा सहभागी हुनुभएको छ। हामीलाई अहिले यति हतार छ कि त्यो सदस्य पत्र बाँड्न पनि गाह्रो भइरहेछ।
त्यस्तो जनलहर देखियो है।
त्यस्तो राम्रो भएछ, जसले गर्दा हामीलाई के कन्फिडेन्स भयो भने जनताले भनेको छ तपाईँहरू नडराउनुहोस्, यो माटोको लागि, देशको लागि, यो देश विकास गर्नको लागि, आम जनताको तमाम समस्याहरूको निकास गर्नको लागि र जनताको जीवन स्तर उठाउनको लागि श्रम संस्कृति पार्टीसँग मात्रै हाम्रो विश्वास र भरोसा छ। त्यस कारणले हामी भोट दिन्छौँ, भोटबाट तपाईँहरूलाई चाहिँ त्यहाँ पुर्याउँछौँ भनेपछि अब हामीले विश्वास नगर्ने।